गेटमा जति पनि हुनुहुन्छ उहाँ सबैजनालाई एकमुष्टमा हृदयदेखि नै नम्र नमन भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो कुसुमी राउत आन्टीले, उहाँ जुन अवस्थामा जुन ठाउँमा भए पनि उहाँलाई परमेश्वर पिताको भरिपूर्ण आशिष रहोस् भन्न चाहन्छु। मलाई गरम चङ्गाइ गरिदिनु भयो खिम मगर सरले, उहाँलाई पनि जुन ठाउँमा जुन अवस्थामा भए पनि परमेश्वर पिताको भरिपूर्ण आशिष रहोस् भन्न चाहन्छु। मेरो गवाही के हो भने हालको मेरो नानी टोइलेट गइरहेको थियो, लगभग 1 महिना जति भयो होला। अनि म परमेश्वरमा जुट्न पनि पाएन, टोइलेटमा गइरहेको थियो, राति हो। अनि उसलाई हामी माथि 5 तला माथि बस्थ्यौँ, अनि तल पनि टोइलेटमा पानी हाल्यो भने एकदम आवाज माथि गयो भने तर्सिन्थ्यो। अनि नानी एकदम तर्सियो, राति 10 बजीतिर हो, चिच्यायो नानी, के भयो भनेर म गएँ, त्यहाँ आवाज आयो। त्यसपछि मेरो छोरीलाई के भयो भने ममुसँग सुते पनि मलाई भूतसँग सुते जस्तो लाग्छ, म साथीहरूसँग खेले पनि म भूतसँग खेलेको जस्तो लाग्छ, मम्मीको बुबु खाएँ भने म भूतको बुबु खाए जस्तो लाग्छ भन्थ्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मैले चङ्गाई प्रार्थना गरेँ, मेरो छोरीलाई एकदम ठिक भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाही के छ भने म योभन्दा 2 हप्ता अगाडि होला मेरो मुटु एकदम दुख्ने गर्थ्यो। अनि सबैले भन्नुहुन्थ्यो मलाई ग्यास्ट्रिक होला, ग्यास्ट्रिकको दबाई गर भन्नुहुन्थ्यो। मैले ग्यास्ट्रिक त केही पनि होइन पिता, जे गर्नुहुन्छ हजुरले गर्नुहोस् भने, तर मैले एउटा दबाई नखाएर पनि मेरो मुटु दुख्ने पनि ठिक गराउनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। अनि म परमेश्वरमा जुट्नको कारण के भने मेरो यो नानी हुनभन्दा पहिला मेरो 3टा नानी खेर जानुभएको थियो। अनि डक्टरहरूकोमा गयो भने के भन्नुहुन्थ्यो, तेरो 2टा बच्चा जाने छ, तेरो बच्चा हुँदैन, तैँले अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो। अपरेसन गर्ने काठमाडौँ हुन्छ, अन्त ठाउँ हुँदैन भन्नुहुन्थ्यो। मैले उता इन्डियामा पनि चेकअप गराएको, नेपालगञ्जमा पनि चेकअप गराएको। अनि मलाई त्यो आन्टीले सुसमाचार सुनाउनु भयो, परमेश्वरमा जानुभयो भने नानी केही पनि गर्नु पर्दैन भनेर। म परमेश्वरमा आएर ग्रहण गरेको 12 महिनामा ठ्याक्क मेरो नानी जन्म्यो, अपरेसन गराउनु पनि परेन। मलाई कसैले मोह छ भन्नुहुन्थ्यो, कसैले दुष्ट आत्मा शैतान छ भन्नुहुन्थ्यो, तर केही पनि गर्नु परेन। अहिले मेरो नानी युकेजीमा पढ्छ, 5 वर्षको भइसक्यो। म परमेश्वरको सन्तान भएको 6 वर्ष भयो, मेरो नानी 5 वर्षको भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदा हस्त नमस्ते।
स्वर्गमा विराजमान हुनुहुने पिता परमेश्वरलाई धन्यवाद र यहाँ हुनुहुने सर म्याम दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमन भन्न चाहन्छु। र म परमेश्वरलाई चिनेको त धेरै वर्ष भइसक्यो र 7 पुगेर 8मा लागिसक्यो र मेरो धेरै गवाहीहरू छ। अब त्यत्रो गवाही भन्न त अब टाइम लाग्छ र म आज मेरो श्रीमानको गवाही लिएर आएको छु। र मेरो श्रीमानको गवाही भन्नुपर्दा मेरो श्रीमान एकदमै विदेश जान भनेर हिँड्नुभएको 2 वर्ष भयो, यहाँदेखि अमेरिका जाने भनेर हिँड्नुभएको हो। र उहाँ एकदमै बाटोमा ढिला भयो र 1 वर्षमा भित्र प्रवेश हुन सफल हुनुभयो। र उहाँ सफल हुँदा पनि जेलमा पर्नुभयो र जेलमा पर्दा अब उहाँको एकदमै 10 महिना भइसकेको छ। सधैँभरि मैले एकदमै माग्थेँ, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, म तपाईँलाई सदा सर्वदा धन्यवाद गरेको छु, प्रार्थना गरेको छु। पिता, म तपाईँको दासीको श्रीमान हो, तपाईँले एकदमै मैले यस्तो गर्नु हुँदैन भन्दा भन्दै पनि मेरो श्रीमान एकदमै नमानेर म जानुपर्छ जान्छु भनेर जानुभयो। तर परमेश्वरको योजना उहाँले आँटेको ठाउँमा त प्रवेश गराइसक्नुभयो र उहाँ पनि जाँदा उहाँ जेलमा पर्नुभएको छ। उहाँ जेल जीवन परेको पनि 10 महिना भइसकेको छ। सधैँभरि कहिले के भनेर डेट सारिदिने, कहिले के भनेर डेट सारिदिने, एकदमै दुःखमा हुनुहुन्छ। र मैले मेरो परमप्रभुलाई मागेको छु, प्रभु तपाईँले सबै कुराहरू मेरो सन्तानलाई म गर्नेछु भनेर भन्नुभएको छ। अनि म यत्रो वर्ष भइसक्यो मेरो परमेश्वरसँग मैले एकदमै प्रार्थना गरेको छु र मैले 3 महिनादेखि मागेको थिएँ, हे पिता तपाईँले मेरो श्रीमानलाई मेरो लागि दिनुभएको हो भने अबको डेटमा सार्नु हुँदैन र मेरो श्रीमानलाई एकदमै उद्धार गर्नुपर्छ भन्ने मैले मागेको थिएँ। मेरो श्रीमानसँग गएका सबै दाजुभाइहरू उहाँ कोही पनि परमेश्वरलाई चिनेको श्रीमतीहरू उहाँको इष्टमित्र कोही पनि हुनुहुन्न। उहाँहरूले एकदमै तिमीले परमेश्वरलाई मात्र माग्छौ, अरूमा विश्वास गर्दैनौ, त्यही भएर हाम्रो श्रीमानहरू निस्किसक्नुभयो, तिम्रो श्रीमान निस्किनु भएको छैन भन्नुहुन्थ्यो। उहाँलाई पनि परमेश्वर तपाईँलाई धन्यवाद भन्दै मैले केही पनि भनिनँ। र उहाँ मैले एकदमै मागेको थिएँ, प्रभु तपाईँको छोरा एकदमै तपाईँले जान्नुहुन्छ, त्यहाँको जेल जीवन मैले केही पनि जान्दिनँ र उहाँले जान्नुहुन्छ। तपाईँले मेरो श्रीमानलाई मलाई दिनुभएको भने एकदमै अबको डेट सार्नै हुँदैन प्रभु, तपाईँले एकदमै मेरो श्रीमानलाई फाइनलमा लगेर निकाल्नुपर्छ भनेर मागेको थिएँ। त आज राति मेरो श्रीमानको एकदमै पिताले डेट नसारिकन फाइनल डेटमा पुऱ्याइदिनु भयो। पिता हजुरलाई धन्यवाद, पिता हजुरलाई धन्यवाद। मेरो श्रीमानलाई एकदमै उद्धार गरिसक्नुभयो भन्ने मैले विश्वास गरेको छु। मेरो गवाईहरू त कति धेरै छ। मैले एकदमै म यहाँ आएको पनि मैपीमा परमेश्वरको आराधना गर्न लागेको पनि 4 वर्ष भइसक्यो। मैले एक दिन मात्र गवाई भनेको थिएँ, कहिले पनि मैले गवाई भनेको छैन। मेरो दुईटा नानी बाबुहरू हुनुहुन्छ, परमेश्वरले दिनुभएको एकदमै आशिष हो। मेरो श्रीमानले एकदमै बोल्न पनि जान्नुहुन्न, त्यहाँको एकदमै भाषा पनि जान्नुहुन्न। मेरो श्रीमान एकदमै उसमा हुनुहुन्छ र मेरो प्रभुको म दिनरात रोएर मैले मागेको थिएँ, तर मेरो श्रीमानलाई उद्धार गरिसक्नु भएको छ। पिता हजुरलाई धन्यवाद। सबैजनाले परमेश्वरमा एकदमै भरोसा राख्नुहोला। परमेश्वर सदा सर्वत्र हाम्रो लागि ज्योति हुनुहुन्छ। मैले त 8 वर्ष भइसक्यो परमेश्वरलाई चिनेको। परमप्रभुले मलाई धेरै काम मेरो जीवनमा धेरै काम गरिसक्नु भएको छ। तर पनि परमेश्वरले भन्नुभएको छ, धैर्य गर, तिम्रो लागि म सदा सर्वत्र खडा हुनेछु भन्नुभएको छ। उहाँले अवश्य पनि मेरो श्रीमानलाई उद्धार गरिसक्नुभयो भन्ने मैले विश्वासका साथ मागेको छु। प्रभु हजुरलाई अनगिन्ती धन्यवाद गर्दै प्रभु म तपाईँसँग मागेको थिएँ, मागेभन्दा अघि नै मलाई भरिपूर्ण आशिष दिइसक्नु भएको छ भन्दै म एउटा भजन गाउन चाहन्छु। परमेश्वर त पवित्र आत्मा हो, हामीले चिन्ने एक मात्र प्रभु हो, एउटा आत्मा छ, एउटा आत्मा छ, यही आत्मा नि प्रभुलाई सुम्पेछु, उनकै हातमा छ, एउटा आत्मा छ, यही आत्मा नि प्रभुलाई सुम्पेछु, उनकै हातमा छ। परमेश्वर त दयाका खानी, त्यही भएर बाँचेछु म पनि, एउटा आत्मा छ, एउटा आत्मा छ, यही आत्मा नि प्रभुलाई सुम्पेछु, उनकै हातमा छ, एउटा आत्मा छ, यही आत्मा नि प्रभुलाई सुम्पेछु, उनकै हातमा छ। धन्यवाद पिता, हजुरलाई गिन्ती धन्यवाद।
धन्यवाद गर्न चाहन्छु परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। र ईश्वरीय मानका भजन मण्डल सञ्चय केन्द्रमा रहनु प्रमुख सर म्याम हुनुहुन्छ पोखरामा, उहाँलाई नि टाढोबाट भए पनि शिर नम्र नम्र भन्न चाहन्छु। र त्यसै गरी मैपी शाखामा रहनुहुने हाम्रो चारैजना अगुवा सर म्यामहरूलाई पनि पिताको भरिपूर्ण आशिष र शिर नम्र नम्र भन्न चाहन्छु। जति पनि म्युजिकमा रहेर, क्यामेरामा रहेर, काउन्टरमा रहेर र दायाँ बायाँ रहेर महिमा गर्नुहुने परमेश्वरको आत्मिक लिडरजनहरूलाई पनि पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। जति पनि देश विदेश परदेशमा रहेर युट्युबको माध्यमबाट लाइभ हेर्नुहुने, परमेश्वरको महिमा गर्नुहुने परमेश्वरको सन्तानहरूलाई नि शिर झुकाई नम्र नम्र भन्न चाहन्छु। र यहाँ आउने सम्पूर्ण परमेश्वरको आत्मिक तथा पवित्र निर्दोष सन्तानहरूलाई म अपेक्षा थापाको तर्फबाट शिर झुकाई नम्र नम्र भन्न चाहन्छु। र मेरो लागि मेरो अगुवा चाहिँ मेरो मम्मी हुनुहुन्छ होइन, उहाँ टाढो भए पनि मेरो शिर झुकाई नम्र नम्र भन्न चाहन्छु। र यहाँ मेरो गवाही भन्नुपर्दा चाहिँ होइन, ईश्वरले चिन्नु र ईश्वरलाई चिन्न पाउनु नै जीवनको ठुलो अनि महत्त्वपूर्ण गवाही भन्न चाहन्छु।
मेरो गवाही चाहिँ मेरो आफ्नै होइन, 2-3 वर्ष अगाडिदेखि नै मेरो चाहिँ यो नाकमा प्रब्लम थियो होइन। जतिखेर पनि जे अलिकति धुलो आए पनि आछु आछु आउने, अलिकति चिसो खाना नि नहुने, जाडोमा त लाउँथ्यो कि गर्मीमा पनि लाग्थ्यो कि त्यस्तो एलर्जी। अनि परमेश्वरसँग माग्दै थिएँ, माग्दै थिएँ होइन। त परमेश्वरले धैर्य गर्न सक्नुपर्ने हुन्छ होइन। 3 वर्षपछि चाहिँ मेरो नाक पनि एकदमै भलाचङ्ग बनाइदिनु भयो ईश्वरले। अलिकति चिसो खाए पनि एकदम भलाचङ्ग बनाउनु भएको छ र पढाइमा पनि एकदम उन्नति प्रगति दिनुभएको छ होइन। म लकडाउन पछि चाहिँ मेरो पढाइ एकदमै एकदमै भन्दा नि धेरै धेरै जस्तै बिग्रेको थियो होइन। अनि म कोरोनाको सेकेन्ड ब्याच, अनि 11को फाइनल इक्जाम आउने बेला चाहिँ मैले परमेश्वरलाई भन्दा नि मैले मेरो मम्मीलाई भनेको थिएँ कि मम्मी मेरो लागि पनि मागिदिनु न, पढाइको इक्जाम 11को फाइनल इक्जाम आउँदैछ गरेको थिएँ। अनि मम्मीले मलाई याकुब 1:5 वचन पढ्न भन्नुभएको थियो कि होइन। त्यहाँ चाहिँ लेखिएको थियो कि परमेश्वरको सन्तान यदि त्यसलाई बुद्धिको अभाव छ भने उत्तर चित्तसँग कसैसँग नझर्किने परमेश्वरसँग माग र त्यसले त्यसलाई दिनेछ भन्नुभएको थियो होइन। त्यो मात्रै पढेको भए पनि मलाई अलिकति हुन्थ्यो कि त्योभन्दा मुनि पनि पढेँ कि मैले चाहिँ यदि त्यो कति पनि शङ्का नगरी विश्वासको साथ माग्दछ भने त्यसलाई त्यो दिइनेछ भन्छ। जसले शङ्का गर्छ त्यो चाहिँ बतास, जसले शङ्का गर्दछ त्यसले चाहिँ बतासले उचालेको समुद्रको छाल समान हुनेछ भन्नुभएको थियो होइन। त मैले चाहिँ त्यो माथि बुद्धिको अभाव हुनेले माग भन्दा पनि बढी त्यो शङ्काको आत्मालाई लिएँ कि मैले यति शङ्का गर्थेँ कि जब मेरो फाइनल इक्जामको सेकेन्ड लास्टमा चाहिँ मेरो सोसल अनि लास्टमा चाहिँ मेरो अकाउन्ट थियो होइन। अनि परमेश्वरलाई धन्यवाद। अनि राम्रैसँग इक्जाम दिइरहेको थियो, नाकको प्रब्लम पनि त्यो इक्जामभरिको लागि भए पनि सल्युसन भएको जस्तो चाहिँ मलाई लागेको थियो। अनि सेकेन्ड लास्टको इक्जामको बेलामा चाहिँ मैले के सोचाएँ भने शङ्काको आत्मा आयो कि भोलि त मेरो अकाउन्टको इक्जाम छ, यदि मैले शङ्का गरेँ कि सबै क्वेसन पढेको पढेको आउने रे, इक्जाम दिने बेला मलाई रुगा लाग्ने रे, लेख्नै नपर्ने। पिता धन्यवाद। र ईश्वरलाई क्षमा पनि मागेँ। भोलिपल्ट त्यस्तै भयो, शङ्काको आत्मा थियो नि त ममा होइन। त ईश्वरलाई क्षमा गरिदिनु भने होइन। जे जे आउँछ लेखेँ, यति सजिलो आएको थियो कि क्वेसन पनि, तर शङ्काको कारणले मलाई रुगा लाग्यो नि त। अनि त्यहाँदेखिदेखि चाहिँ मैले शङ्का पनि गर्न छोड्दिनँ। अनि यस्तो रिसको आत्माहरू अनगिन्ती थियो ममा। त परमेश्वरको राज्यमा आएर यहाँ बसेर पनि त्यहाँको वचन पढ्थेँ कि ईश्वरको सन्तान सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ भन्दै सधैँ आएर त्यो वचन हेर्दै त बिस्तारै बिस्तारै मेरो रिसको आत्मा पनि कम भयो होइन। पढाइमा पनि उन्नति प्रगति दिनुभएको छ। र मेरो चाहिँ अस्ति सोमबार चाहिँ फर्स्ट इयरको रिजल्ट आएको थियो कि मलाई न्युमेरिकल भन्दा पनि थ्योरी चाहिँ अलिक गाह्रो लाग्थ्यो कि जति पढे पनि घुस्दै नघुस्ने दिमागमा। अनि ईश्वरलाई धन्यवाद, परमेश्वरलाई अघि बढाएर मैले चाहिँ इक्जाम दिन गएको थिएँ। मेरो मन मुटु मस्तिष्क स्वयं हात भएर ईश्वर हजुरले लेखिदिनुहोस् है भनेर लेख्न चाहिँ लेखेको थिएँ, राम्रै लेखेको थिएँ होइन, जस्तो लाग्थेन। त्यही पनि परमेश्वरले मेरो मन मुटु मस्तिष्क हात स्वयं भएर ईश्वरले एकदमै राम्रो रिजल्ट ल्याएर पास हुन सक्ने बनाउनु भयो होइन। त यसमा ईश्वरलाई धन्यवाद गर्छु म ख्रीष्टको नाममा। त हजुरहरू चाहिँ त्यो शङ्काको आत्मा चाहिँ नलिनु, जेको अभाव छ परमेश्वरले एकदमै फालेर आशिष दिनुहुनेछ। र मेरो गवाही अनगिन्ती छैन, आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा पनि भन्छु। परमेश्वरलाई धन्यवाद। र आजको लिड गर्नुहुने म्यामलाई पनि सुन्नुलाई नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। म ख्रीष्टको नाममा।
धन्यवाद गर्छु। ईश्वर जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता, यस समय सम्मानको कार्यक्रम गर्दैछु पिता। पोखरामा रहने प्रकाश सर, सुशीला म्याम हजुरलाई, उहाँको होल फ्यामिलीलाई टाढैबाट भए पनि मेरो शिर झुकाएर नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पिता, त यसै मैपी शाखाको हाम्रो चारैजना सर म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भरिराखोस् भन्न चाहन्छु र मेरो शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता, मेरो गवाही भन्नुपर्दाखेरि पहिला यहाँ आउने भन्दा अगाडि मेरो शरीरमा धेरै अनगिन्ती रोगहरू थियो, तर सम्पूर्ण रोगहरू परमेश्वर पिताकोमा जुटेपछि एक हप्तामै मसीहमा दूर गरिसक्नु भएको थियो पिताले। परमात्मा परमेश्वर पिता, आज फेरि यो एकदम हालत आएकै छैन परमात्मा। यो शरीरभरि नसा, हड्डी, मासु, रगतमा सम्पूर्ण समस्या भएकै छैन पिता। के कारणले हो त परमात्मा? ममा कुनै घटी कमी भएर हो कि के कारणले हो त परमात्मा? हजुर जान्नुहुन्छ। मैले त मेरो शरीर हजुरलाई सुम्पिसकेको छु परमात्मा परमेश्वर पिता।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। सपनामा एकदम परमेश्वर पिता, सपनामा एकदम अन्य भाषा गरेर बसिरहेको हुँदो रहेछ। अनि त्यसपछि एक दिन सपनामा कल्पना म्याम र सुशीला म्याम आउनुभएछ मेरो कोठामा अन्य भाषा गर्दै गर्दा। अनि कल्पना, अनि मैले चाहिँ म्यामहरूलाई भन्दो रहेछ, म्याम म्याम, म अन्य भाषा गर्दा एकदम अगाडि यत्रो कालो मान्छे एउटा घुमेको घुमे गर्छ, यो के हो भनेर भन्दो रहेछ। अनि म्यामले चाहिँ खोइ छैन, केही पनि छैन, उठ्नुहोस् तपाईँ, अब उठ्नुहोस्, तपाईँ उठ्न पर्छ भन्नुहुन्छ। कल्पना म्यामले तल पछाडिबाट खुट्टाले उचाल्नु हुँदैछ। अनि सुशीला म्यामले चाहिँ दुईपट्टि हातमा पाखुरामा समातेर उठ्नुहोस् तपाईँ, उठ्नुहोस्, अब उठ्नुपर्छ, अगाडि बढ्नुहोस् भन्नुहुँदो रहेछ। पिता धन्यवाद, यीशु मसीहको नाममा परमात्मा परमेश्वर पिता, यो शरीरमा अनि सपनामा पनि एकदम यो रोगले यहाँदेखि पेलेर ल्याउँदो रहेछ, यहाँ पछि अनि यहाँ पछि एकदम यहाँ आएर अड्किँदो रहेछ। मलाई पनि अहिले त्यस्तै भइरहेको छ, यहाँबाट मासतिर एकदम गाह्रो भइरहेको छ। परमात्मा परमेश्वर पिता, यो के कारणले रोकिरहेको छ त पिता? यो समस्या सम्पूर्ण मसीमा दूर गरेर पैतालाको धुलो बनाएर फाल्नुहोस् परमात्मा। फालिसक्नुभयो पिता, आजैबाट फालिसक्नुभयो पिता। धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। त धन्यवाद गर्छु पिता, मलाई गरम चङ्गाइ गरिदिनु भयो मेरो रमा म्याम हजुरलाई यहाँ पनि सम्पूर्ण ईश्वरको परिपूर्ण आशिष परिरहेको छ। सम्मान भन्न चाहन्छु पिता। त गरम चङ्गाइ गरिदिनु भयो कल्पना म्यामले, कल्पना म्यामलाई पनि फेरि पनि शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु पिता, धन्यवाद। अस्ति फेरि सपनामा फेरि सुशीला म्याम आउनुभएछ। अनि म चाहिँ यस्तै तल बसिरहेको रहेछ। अनि सुशीला म्याम चाहिँ यस्तो माथि थियो, यस्तै खुर्किलोबाट तल ओर्लेर अनि मेरो टाउकोमा यहाँनिर एकदम मलाई गाह्रो भइरहेको थियो। अनि सुशीला म्याम आउनुभयो र सुशीला म्यामको दाहिने हात मेरो शिरमा यस्तो गरेर राखिदिनु भयो म्यामले। अनि मलाई त एकदम करेन्ट लागे जस्तो भएर जुरुक्क उठाएर सुशीला म्यामको दुईवटा हात समातेर उचाल्नु भयो। परमात्मा परमेश्वर पिता, एकदम त्यसै गरी यो रोगलाई पनि मसीमा हत गरिसक्नुभयो परमात्मा, धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। मेरो छोरीको गवाही भन्न चाहन्छु परमात्मा परमेश्वर पिता, छोरीको पनि ब्याचलरको फाइनल एक्जाम सकिसकेको छ पिता। त्यो रिजल्ट पनि हजुरद्वारा, हजुरले एकदम तयार गर्दै हुनुहुन्छ परमात्मा, कुन दिन आउँछ त्यो रिजल्ट परमेश्वर पिता, हजुरद्वारा एकदम राम्रो रिजल्ट आउनुपर्छ है पिता भनेर मागिरहेको छु। र एकदम छोरीले कलेजको इन्टर्न गर्दै थियो एयरपोर्टमा, अनि नेपाल एयरलाइन्समा काम गरिरहेको छ। अनि त्यहाँबाट अनि काम गर्दा गर्दै अब इन्टर्न सकिने बेला भयो, जागिर खानुपर्छ त्यहीँ भनेर अब तिनवटा छोराछोरीमा दुईवटालाई चाहिँ बाहिर पठाउने, एउटा चाहिँ यहीँ राख्न पर्छ भनेर उसको बाबाले पनि भन्दै थियो। अनि त्यसपछि इन्टर्न गर्दा गर्दै अनि छोरीले भन्दै थियो, एक ठाउँमा इन्टरभ्यू छ मम्मी, म इन्टरभ्यू दिन्छु, पास भयो भनेदेखि म यहीँ काम गर्छु, नत्र भए विदेश जान्छु भनेर भनिराखेको थियो छोरीले। अनि उसको बाबाले चाहिँ मान्छेहरू लगाएर त्यहाँ भनसुन गरेर अनि जागिर खुवाउनलाई गरिरहेको थिएँ। मैले चाहिँ मागिरहेको थिएँ, पिता यो त कसैको अगाडि पनि मुख बजाउन नपरोस् है परमात्मा, कसैको अगाडि हात थाप्न नपरोस्, किनकि म त ईश्वरको सन्तान भइसकेको छु, अब त परमात्मा, अब त सांसारिकमा छैन म भनेर ईश्वरसँग माग्दै प्रार्थना गर्दै अन्य भाषा अनि आदर सम्मान उठाउँदै म्याम सर म्यामको हातमा ल्याएर बुझाउने गरेको थिएँ। त अस्तिको बुधबारभन्दा अघिल्लो बुधबारमा अधिकारी सरको हातमा बुझाएको थिएँ र अधिकारी सरले भइसक्यो, अब मिलिसक्यो भनेर भन्नुभएको थियो। तर आज छोरीको एकदम इन्टरभ्यू पनि पास भएर काम सुरु भइसक्यो पिता, धन्यवाद गर्छु ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद। छोरीको काम चाहिँ युकेको पिता, धन्यवाद। एकैछिन सर हजुर। अनि त्यसपछि छोरीको चाहिँ इन्टरभ्यू चाहिँ केमा पास भयो भन्दाखेरि अहिले चाहिँ कुवेतको एयरलाइन्समा काम गर्ने योग्यको छोरी बनाउनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाममा। त छोरी कामबाट आउँदा एकदम नाइट काम पर्छ, धेरै जस्तो राति 1 बजे 2 बजे हिँड्न पर्छ पिता। त्यति बेला पनि परमेश्वर पिता हजुर भएर एकदम छोरीको साथमा हजुर भएर हिँड्नुहोस् है परमात्मा। हजुरले रक्षा सुरक्षाको साथ हजुर ल्याउनुहोस् है पिता, ल्याइसक्नुभयो भन्दै सदा सदा मागिरहेको छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु।
10 दिनको एउटा गवाई थियो, बच्चा हराएर मैले बाटोमा मैमा छुटेर जाँदाखेरि बाटोमा भेटेको थियो एउटा सानो 8-9 वर्षको बच्चा। अनि ऊ पनि मैमा गएर आएको रहेछ अर्कै ठाउँमा। अनि अन्टी आन्टी तपाईँ कहाँ गएर आउनुभयो, मैमा गएर आउनुभयो भने हो भने। अनि किन बाबु भने मेरो मम्मी हरायो, मेरो मम्मीलाई खोजिदिनु न भन्यो। अनि मैले यहीँ शाखाको होला भनेर मैले फेरि यतै लिएर आएँ, उहाँ पर पल्लो छेउमा भेटाएको थिएँ, यहीँको होला भनेर लिएर आएँ। फेरि उसले यहाँ गेटमा आएपछि यहाँ त होइन, हाम्रो त अर्कै ठाउँमा हो भने फेरि अर्को ठाउँमा लगी, त्यहाँ पनि होइन भन्छ। 2-3 ठाउँमा घुमाएँ, होइन भन्छ। अनि मैले गङ्गापुर चोकमा लगेर पुलिसलाई मैले बुझाइदिएँ, ट्राफिकलाई बुझाएर अनि ट्राफिकले पुलिस बोलाइदिनु भयो। अनि पुलिसको भ्यानमा हालेर उसको मैपीतिर कता घर भन्थ्यो, अनि पुलिसले लिएर जानुभयो। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै ईश्वरलाई धन्यवाद, धन्यवाद भन्दै ईश्वर धन्यवाद।
हुने परमपिता परमेश्वर तपाईँलाई अरबौँ अरबौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। ईश्वर मनमा छन् वनमा होइन भनेर चिनाउनुहुने पोखराका सुशीला म्याडम, प्रकाश सर र उहाँको होल फ्यामिलीमा नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैफिलमा हुनुहुने आफ्नो पो उद्धार भयो भयो, अरूको पनि उद्धार गर्नुपर्छ भनेर सच्चाइमा बिउ ल्याएर छर्नुहुने राजु श्रेष्ठ सर र हेमा म्याडम, कल्पना म्याडम र राजु अधिकारी सर र उहाँको होल फ्यामिलीमा नमस्कार र ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई शुभ समाचार सुनाउनु भयो सावित्रा म्याडम र ग्रहण गरिदिनु भयो सुमी म्याडम, चङ्गाइ गरिदिनु भयो प्रभा म्याडम र उहाँको होल फ्यामिलीमा नमस्कार र ईश्वरको भरिपूर्ण आशिष परिराखुन् भन्न चाहन्छु। र सच्चाइ आएर सबै बिमार सन्चो हुन्छ भनेर आउनुहुने ईश्वरका जनहरूप्रति पनि नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। म सच्चाइ आएँ मेरो कारणले। पुरानो गवाई भनेको मेरो बिहा भएको 12 वर्षसम्म सन्तान भएको थिएन, सन्तान दिनुभयो। परमेश्वर पितालाई अरबौँ अरबौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। र यस्तै 15 दिन पहिला बिरामी भएको थिएँ, छाती दुख्ने, हात दुखाउने, झमझमाउने भएको थियो। मलाई त केही थाहा थिएन, हस्पिटल पनि कसरी गएँ मलाई थाहा थिएन। हस्पिटलमा गएपछि त मुटुको रोग देखायो अनि हार्ट एट्याकको ट्याग देखायो, अपरेसन गर्नुपर्छ, दुईवटा नली ताल्लेखा भन्नुभयो र अनि एउटा अपरेसन तुरुन्तै गर्नुपर्छ, अर्को अपरेसन फेरि अर्को महिनामा आउँदाखेरि गर्नुपर्छ भनेर एउटा अपरेसन गरिदिनु भयो। यसको लागि पनि परमात्मा पिता परमेश्वरलाई अरबौँ अरबौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। र अपरेसन गर्ने बेलामा तपाईँको त 4-5 लाख रुपियाँ खर्च हुन्छ भन्नुभएको थियो। पिता धन्यवाद, मसँग त पैसा छैन, तपाईँको हातमा सुम्पेछु है पिता भनेको 1,10,000मा सबै काम बनाइदिनु भयो। परमेश्वर पितालाई अरबौँ अरबौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। र यो एउटा मुटुको नली ताल्लेख भनेको अर्को महिनामा बोलाउँदा यो नली पनि खुलाइदिनु है पिता, खुलाइदिइसक्नुभयो। तपाईँलाई अरबौँ अरबौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। सुशीला म्याडमको वचन सुनेको थिएँ, तिमीहरूलाई दसैँ दिन कष्ट होला र मृत्युको मुखसम्म पुग्दा पनि तिमी विश्वासिलो जन हौ र तिमीहरूलाई मृत्यु उसको मुकुट बनाइदिन्छु, जीवनको मुकुट बनाइदिन्छु भन्नुहुने परमपिता परमेश्वरलाई अरबौँ अरबौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। परमात्मा पिता परमेश्वर यो मेरो गवाईले सबैलाई आशिष परिराखुन् र हजुरहरूको गवाईले मलाई पनि आशिष परिराखुन् भन्न चाहन्छु र परमेश्वर पितालाई अरबौँ अरबौँ धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। धन्यवाद ईश्वर।
परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाममा पोखरामा हुने सर म्यामलाई पनि भरिपूर्ण आशिष परिरहोस् सदा सर्वदै। यहाँ बस्ने चारैजना सर म्यामलाई पनि भरिपूर्ण आशिष परिरहोस् सदा सर्वदै। क्यामेरामा बस्ने, वाद्यवादनमा बस्ने, काउन्टरमा बस्ने घलेबालाई पनि भरिपूर्ण आशिष परिरहोस् सदा सर्वदै। यहाँ आउने विश्वासीजनहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र म सच्चाइ जुटेको त मेरै बच्चाको कारणले हो। मेरो बच्चाहरूलाई पनि एकदम सच्चाइ जुटेपछि ठिक भयो र अस्ति चाहिँ एकदमै बिरामी हुनुभयो बाबा चाहिँ, एकदम राति 8 बजे राति बिरामी हुनुभयो, इमर्जेन्सी बिरामी भएर हस्पिटल लिएर जानुभयो। त्यसमा पनि परमेश्वरसँग मागेको छु, पिता यो त नर्मल हुनुपर्छ है पिता, जे गर्दा चेक गर्दा पनि भनेको थिएँ, नर्मल देखाउनु भयो, पितालाई धन्यवाद यसमा पनि। र मेरो त्यही पर्सिपल्ट फेरि ठुलो नानी, एकदमै सानो नानी एकदमै बिरामी भयो। यो शैतानको कारणले एकदम मेरो घटी कमजोरले होला, शैतानले एकदमै खेलाएको होला। सानो नानी एकदमै बिरामी भयो, उसलाई पनि घाँटी दुख्ने, टन्सिल हुने, एकदमै घाँटीमा गाँठो आउने, भमेट हुने, दिशा लाग्ने एकदमै भइरह्यो भइरह्यो। उसलाई पनि हस्पिटल लिएर गएँ। उसलाई पनि परमेश्वर मम्मी हस्पिटल भन्दा पनि मलाई चङ्गाइ गरिदिनु ठिक हुन्छ भने उसलाई चङ्गाइ गरिदियो, उसलाई पनि ठिक भयो। पितालाई धन्यवाद। फेरि नानी बिरामी भयो, फेरि ठुलो नानी बिरामी भयो, फेरि मम्मी त्यस्तै बिरामी हुनुभयो। पेट फुल्लिने एकदम सधैँ मम्मी उतिखेर पेट फुलेर मुटुसम्म आएको छ। म नानी के भयो, कहिले यस्तो हुने थिएन भने मम्मीलाई प्रार्थना गर्दै, पिता यो त केही हुनु हुँदैन, यो के ग्यास्ट्रिकको कारण हो कि पिता, कुनै दुष्ट शैतानको कारण हो कि के को कारणले यस्तो भयो त पिता, हजुरको छोरीले एकदम भला चङ्गाइ राखिदिनुपर्छ पिता भनेर परमेश्वरसँग म गवाही भन्छु भनेर माग्दैको थिएँ। परमेश्वरले ठिक बनाउनु भयो, यसमा पनि धन्यवाद पितालाई। र फेरि ठुलो नानी एकदमै भमिट भएको भए भएको भए, कहिल्यै नरोकिने कहिल्यै नरोकिने, उतिखेर सधैँ भएको नानी उसलाई पनि त्यस्तै नै भयो। शैतानले यति चालमा ल्याएन, उसलाई पनि त्यति नै भएको भए भएको भए गरे। उसलाई पनि प्रार्थनामा माग्दिएँ, उसलाई पनि उसलाई गवाई खान नपरोस् पिता भने गवाई खानु परेन, उसलाई पनि यसबाटै ठिक भयो पिता, धन्यवाद। र मलाई चाहिँ अस्ति बुधबार राति सधैँ नै सुतेको थिएँ, एकदमै ज्वरो आएर एकदमै राति त मलाई त दुईवटा तिनवटा ओढ्नी खाप्दा पनि ठिक भएन, त्यत्तिकै भइरह्यो। अनि नानीहरू पनि यत्तिकै आत्तिएर मम्मी तपाईँ त एकदमै ज्वरो आएको छ, के भएको त मम्मी भने, यता सुत्छु पनि हुँदैन, उठ्छु पनि हुँदैन, दुईवटा ओढ्नी खाप्छु पनि हुँदैन, यत्तिकै टन्सिल दुखेको जस्तो भएको थियो। त्यत्तिकैमा टन्सिल पनि पाकिसकेछ। मलाई त हल्का दुख्दैमा भोलिपल्ट हेर्दा एकदमै टन्सिल पाक्यो। पाकेपछि केही खानु भएन, मैले अस्तिदेखिको पानी पनि निल्नु पाएको थिएन। अनि हिजो हस्पिटल जान, अब हस्पिटल जानुपर्छ भन्नुभएको थियो, यो हस्पिटल जानु पर्दैन, मलाई ठिकै हुन्छ नि, हस्पिटलै जान नपर्ने कस्तो परमेश्वर हो, हस्पिटल त जानै पर्छ भनेर कराएको कराइ गर्नुभयो। अनि फेरि भएन भनेर हस्पिटल जाने साथी पनि अब भएन, अब म एक्लै जान्छु भने अब ठुलो नानी पनि मेरो जबको म अब 2-3 दिन नगएको, मेरो जबमा जाऊ नानी भनेर पठाइदिएँ। सानो नानी खाना बनाउन अलिक सक्दैन, म खाना बनाउँछु एक्लै जाऊ न त भन्नुभयो। हुन्छ भने हस्पिटल निस्केर गएको। हस्पिटल जाँदाखेरि त्यो हस्पिटल पुगेको पनि थाहा छैन, म कुन बेला पुग्यो, के भयो, कुन बेला गाडी चढाइदिएको चाहिँ याद छ, त्यहाँबाट मलाई यादै भएन। त्यहाँबाट लाइन बस्नुपर्छ, के को कारणले आउनु भएन। मेरो घाँटी एकदमै मेरो घाँटी पाकेर केही निल्नु भएन, मलाई 2-3 दिन भएको छ, त्यही भएर आएको भने आज त घाँटीको त यस्तो छँदै छैन भन्नुभयो वीरेश हस्पिटल। मेरो त एकदमै अर्जेन्टी नै भएर म आएको हो भने त्यसो भए बस्नुहोस् त, अब अरूलाई नगरेर नि अब हजुरलाई समस्या नै छ भने गर्ने, इमर्जेन्सीमा गर्नुपर्छ भने। अब मान्छे त यत्तिकै लाइन थियो, म कुर्सीमा बस्न पनि सकिनँ। त्यो अरू मान्छेले भने तपाईँ एक्लै आउनु भएको हो र कोही ल्याउनु भएन भने म एक्लै आएको हो म भनेको। त्यसो भए भनेर त्यो मान्छेले भित्र, त्यो आइमाईले भित्र लगिदिनु भयो, तपाईँ उभिन सक्नु भएन, लो डक्टर नआए पनि तपाईँ यो बेडमा सुत्दै गर्नु है भन्नुभयो। म सुतिरहन्छु हस् भने गएर बेडमा सुतिरहेँ सुतिरहेँ। मलाई शैतानले होला कतिखेर निन्द्रा आयो त्यो थाहै भएन। कतिजना मेरो पालो मिचेर जचाएर पनि गइसक्नु भएछ, मलाई त्यो केही थाहा भएन। एक्कासी बहिनीले फोन गरेपछि चाहिँ बहिनीले फोन गरे, परमेश्वरले त्यतिखेर उसको आत्मामा पनि हालिदिनु भयो। फोन आएपछि म बिउजेछ, बिउजेपछि यो उज्यालो भएको कतिखेर उज्यालो भएको भन्न आएछ मेरो आत्मामा। मलाई त्यस्तो सम्मान पुर्यायो हिजो। अनि होइन भर्खर यहाँ त 10, 10:30 बजेको छ बहिनी, तपाईँ कस्तो के हुनुभयो एक्कासी भन्नुभयो। मलाई त खोइ एकदमै ज्वरोले पनि त्यस्तै बनाएको छ, मेरो आत्मा पनि कस्तो कस्तो भइराखेको छ भने जचायो। जचाएर तपाईँको त ल अब यस्तो घाँटी भएको कहिले पनि देखेको थिएन, तपाईँको त अब तपाईँको त अपरेसनै गर्नुपर्छ, तपाईँको मान्छे कोही छ भने बोलाउनुहोस्, तपाईँको यो अपरेसन नगरी हुँदैन, यस्तो घाँटी यस्तो पाकेको कोही मान्छे कोही देखेको थिएन हामीले, सुन्नेको हल्का फल्का पाकेको थाहा हुन्थ्यो भन्नुभयो। म अपरेसन त गर्दिनँ, म अपरेसन गर्दिनँ, अपरेसन गरेर बस्ने मेरो बस्ने मान्छे पनि छैन र म बस्दा पनि बस्दिनँ भनेको। त्यसो भए दबाई लिएर जानुहोस् भन्नुभयो हस्पिटलबाट। त्यो पनि पितालाई धन्यवाद।
र हस्पिटलबाट कोठामा आयो पनि त्यो पनि मलाई थाहा भएन। परमेश्वरले कसरी ल्याउनु भयो, कसरी पुर्याउनु भयो त्यो मलाई थाहा भएन। परमेश्वरसँग मैले एकदमै माग्नै नसकेर, अडिनै नसकेर मलाई परमेश्वरले 2 दिनसम्म मलाई पिसाब पनि जाने बनाउनु भएन, त्यो उठ्नै नसकेको भएर होला पिता। त्यसमा पनि धन्यवाद दिन्छु पितालाई, करोड करोड धन्यवाद। र म अनि परमेश्वरसँग माग्नै नसकेको भएर, मलाई एकदमै अडिनै नसकेको भएर अनि मलाई त्यति हालत आएर म हस्पिटल जान परेको होला पिता। त्यसमा धन्यवाद। र म हस्पिटलबाट आएपछि पितासँग मागेँ, पिता म त यो 2-3 दिन नखाएको भएर पनि होला, म कहाँ हिँडेको कहाँ बसेको भएर मलाई पानी पनि निल्नु भएको थिएन।
हजुरको समय सकिसकेको छ, कृपया समय होला।
र परमेश्वरसँग मैले पिता जे जति भयो त परमेश्वरबाटै भयो पिता, यो गवाईहरू पनि यसमा क्षमा दिनुहोस् र मलाई यति पानी निल्ने शक्ति चाहिँ मलाई दिनुहोस् पिता, पानी निल्नु चाहिँ हुनैपर्छ पिता भनेर मैले मागेको थिएँ र मलाई बेलुकाबाट पानी निल्न चाहिँ भयो पिता।
हेलो।
यसमा पनि धन्यवाद पितालाई। पिता जति पनि गल्ती कमजोर छ त क्षमा दिनुहोस् पिता, जति पनि अधुरो र अपुरो काम छ त यो महिमाबाट पुरा गरिसक्नुभयो। जति पनि मेरो घाँटी दुख्ने रोग पनि आजैबाट ठिक भइसक्यो पितालाई धन्यवाद। म सिक्न।
धन्यवाद। पहिले प्रथम त परमपिता परमेश्वरलाई धन्यवाद र धन्यवाद पहरा हुने सर म्याम सुशीला म्याम, प्रकाश सर, उहाँको होल फ्यामिलीलाई म बाबुराम तर्फबाट धन्यवाद र आशीर्वाद, परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै हाम्रो यहाँ चारैजना सर म्याम हुनुहुन्छ, उहाँलाई पनि मेरो आफ्नै अन्तर आत्मैदेखिको धन्यवाद र आशीर्वाद, परमेश्वर पिताको आशीर्वाद भन्दै मेरो नमस्कार। र यहाँभित्र गेटमा जति जो जति हुनुहुन्छ विश्वासी जनहरू, विश्वासी आत्मा विश्वासी जनहरू, उहाँहरूलाई म बाबुरामको तर्फबाट एक मुठ्ठा नमस्कार र धन्यवाद भन्न चाहन्छु। मेरो घर त धादिङ हो, धादिङ ज्यामु नगरका के अरे धादिङ नीलकण्ठ 11 पर्छ। म जुटेको मेरै परिवारको मेरै श्रीमतीको कारणले हो, मेरो श्रीमतीको कारणले हो। सुसमाचार सुनाउने मेरो भान्जी गाउँमै मित्र साडी पर्ने भान्जी हुनुहुन्छ, के अरे जुनकेरी मगराती हुनुहुन्छ, उहाँले सुसमाचार सुनाएर ग्रहण गर्नुभएको हो उहाँ मेरो श्रीमतीले। त्यतिखेर म धेरै नै साह्रै नै अलि होइन लास्टै थियो। त्यतिखेरको समयमा हिलो दबदबमा एकदम घापमा गढेको थिएँ। जति कमाउँथेँ, जति कमाउने, जति जहाँ जान्थेँ त्यही नै मलाई दुःख ढोका हुन्थ्यो। कमाइमा कहीँ पनि जहाँ गए पनि कमाइमा कमी हुँदैन थियो, तर कमाएको शक्ति प्रयास कहिले पनि हुन पाएन, कुनै दिन पनि हुन पाएन। मैले जति मेरो क्षमताले भेट्थ्यो, कुनै मठ मन्दिर, कुनै धामी झाँक्री ढ्याङ्ग्रो बजाउने ठाउँ, फुक्ने ठाउँ, जहाँसम्म मैले भेट्थेँ त्यहाँसम्म मैले कहीँ छोडिनँ त्यतिखेरको समयमा। आज जुन दिन परमेश्वर परमपिता परमेश्वर आत्मा हुनुहुन्छ भनेर चिनाउनु भयो हाम्रो प्रकाश सर सुशीला म्यामले, र साथै जति अगुवा खोल्नु सत्सङ्ग खोल्नुहुन्छ, सच्चाइ खोल्नुहुन्छ, उहाँ अगुवाको ले सिकाउनु भयो, चिनाउनु भयो। त्यो दिनदेखि आज हाँसी खुसी सबै चिजबाट, हरेक चिजबाट हाँसी खुसी छु। र त्यो रोग काम नै छोड्ने रोग थियो, कुनै दिन चाडबाडमा आज खाना मिठो भयो, खाना मिठो बनाएर खाउँ। आज त्यतिखेर त अहिले त जहाँ गए जतिखेर पनि कुखुरा मासु भनिन्छ, त्यतिखेर त मासु खानु धेरै नै गाह्रो थियो। कुन बेला काट्छन् र कहाँ गएर कसले देलान् र कसले देलान्, त्यही पनि तिर्न सक्ने क्षमता हेर्थे। त्यतिखेर तिर्न सक्छ सक्दैन, दिन्छ दिँदैन भनेको समय भन्ने क्षमता हुन्थ्यो। त्यो क्षमता त्यो दिन म ल्यायो पकायो खाने बेला भयो, ऊ भगलको लडिदिने। जो घरको मान्छे नै सुत्योपछि त्यो खानाको के स्वाद भयो त हजुर? के खाएको महत्त्व भयो त? बच्चा सानो सानो छन्, आफै अघि चढ्यो, कुनै रुखमा चढ्यो, पहेँलोसित भन्थे, पहेँलोसित फाल्ने भन्यो, आयो ल्यायो फाल्यो, दुनियाँ गर्यो दुनियाँ गर्यो, कहीँ गएर शान्ति सुखीला कमाएको सम्पत्तिको सदुपयोग कहीँ गएर हुन पाएन। र आज जुन दिन मैले मेरो श्रीमतीले ग्रहण गर्नुभयो, परमेश्वरमा गएर ग्रहण टेक्नुभयो, त्यो दिनदेखिको खुसीको खुसी, खुसीको खुसी आयो मलाई। तिनवटा छोरी एउटा छोरो थियो, एउटा छोरो हुनुहुन्छ। त्यो छोरा बुहारीले के गर्थे, अगाडि बाजार मजासँग दिनभरि छोराबुहारीसँग दिनभरि म काम गर्छु, वाटरप्रुफ काम गर्थेँ। छोराबुहारीको कोठा एउटा, मेरो कोठा एउटा थियो। आज त छोरासँग धेरै दुःखको कुरा गर्छु, धेरै कुराहरू गर्छु भन्यो, दिनभरि सोच्यो। बेलुका कोठामा गयो, बुहारी ग्यासमा सानो बनाइदिन्छ, बाहिर निस्केर कता गयो थाहा छैन। छोरा आउँछ, कोठामा आउँछ, हतारपतार कपडा खोल्छ, हात गोडा धुन्छ, बच्चा लिएर बस्छ। कतिखेर भोलि मैले के गर्न आयो बानी छैन, किन आयो बानी छैन, के गर्न आयो बानी छैन, मुखबाट बोल्चालै छैन।
ल ठिकै छ, बोल्ला नि त छोरो भन्यो, बोल्ला नि त छोरोबाट बोल्दैन, खाना पाक्यो, खाना खायो, घबरा घबरा सुत्यो, छैन। भोलिपल्ट उठ्यो, अब कतिखेर कहाँ जाने के गर्ने त्यो हुन्छ नि एउटा, चिया खाएर जाने छैन, नखाइ जाने छैन, कहाँ जाने छैन, उठ्यो आफ्नो चुल्ली गइदियो। त्यस्तो अवस्था बनाएको थियो शैतानले। आज त्यो छोरा बुहारी मेरो नुहाउने घिउ त के हो र, त्यति आनन्द गरिदिनु भयो क्या, सबभन्दा ठुलो मलाई परिवार जुटाइदिनु भयो क्या। आज छोरो दुबईमा छ, गएको 4 वर्ष भयो, आएन, आउने छोरो भने म आउँछु भयो भन्छ, आएन, 4 वर्ष भयो। 4 वर्षसम्म आज छोरोले जतिखेर भन्छ म ल हल्का फुल्का काम गरेर हिँड्छु, अल्पफुल्का काम गर्छु, किन बसिरहनु, हस्पिटल चल्दा चल्दै भन्छु, जतिखेर किन गर्छस् काम, तँलाई कहाँ घर बनाउनु मन छ अब भन्ने योग्य पिता परमेश्वर ईश्वरले बनाइदिनु भयो। उहाँलाई लाख लाख धन्यवाद, किन भन्दा मेरो अन्तरात्मादेखि धन्यवाद। र मेरो छोरी, माइली छोरी अहिले गए दसैँदेखिको मैले फेरि यो गवाई त भनेको पनि थिएँ, पुस 11 गते होला सायद, 11-12 गते भयो होला, 5 गते पुस दसैँदेखि बिरामी, असोजदेखि बिरामी भएको मान्छे पुसको 5 गते यहाँ आइपुगिन्। उहाँले सबैले माया मारेर, डाक्टरले काम गरेको अफिसमा पनि माया मारेर तिमी अब यहाँ नबस, गाउँमा जाऊ, नेपालमा गएर मर्ने हो कि के गर्ने त्यो हामीलाई थाहा भएन, जे गर्छौ गर भनेर छुट्टी दिएर पठाइदियो। पठाएपछि यहाँ आमाले हामीले चङ्गाइ गर्न लाग्यो, उसले मोबाइल फालिदिने, सुत्ने, हाई हाई गर्ने, कालो निलो हुने त्यस्तो भइरहन्थ्यो। उहाँ हुन्जेल पनि यहाँ 5 गते बेलुका आइपुग्यो। 6 गते शनिबारको दिन थियो, 6 गते हामीले यहाँ लिएर आयौँ। लिएर आएर गराइ चङ्गाइ गऱ्यौँ त चङ्गाइ त गराउनु त पहिले नै गरेको थियौँ। त्यहाँबाट आएर यहाँ आयौँ, उनले सुन्यौँ। त्यहाँबाट फेरि भएन, अब आइसकेपछि उहाँदेखि आइसकेपछि जचाउनु त पऱ्यो नि भन्ने मन गर्नुभयो ज्वाइँले। ल ठिकै छ जचाउँ भने मनमोहन हस्पिटलमा गएर जचाउँ, केही छैन, केही जाँच केही रोग छैन भन्नुहुन्छ, भन्नुभयो डाक्टरले उहाँलाई नि। त्यहाँबाट फेरि त्यहाँबाट आइयो आइयो उनीहरू मैले त सोध्ने कुरा आएन, के कति खर्च लाग्यो के गर्यो भने, किन मेरो दिने क्षमता छैन, मैले सोधेको फाइदा केही पनि भएन। उहाँहरू कुरा गर्नुहुन्थ्यो, बुवा मैले खर्च गर्नु पर्यो 14 लाख रुपियाँ खर्च हुन्थ्यो, उहाँ दुबईको म नेपाली 14 लाख रुपियाँ खर्च हुन्थ्यो भन्ने कुरा गर्नुभयो। हो त्यत्रो पैसा भनेर आसमाएर पठाएको छोरी आज यहाँ आएर फेरि ज्वाइँले पनि गरेर चयन गर्नुभयो, नाति लिएर जानुभयो, नातिलाई गरेर चयन गर्नुभयो। आज ज्वाइँ छोरी एकदम हाँसी खुसी रट्टकुट्ट भएर काम गर्ने योग्य बनाउनु भयो। परमपिता परमेश्वरलाई धन्यवाद, मेरो अन्तरात्मादेखि धन्यवाद। र अर्को एउटा गवाई छ, मेरो ठुलो ज्वाइँ साङ्कोसो घर, ठुलो ज्वाइँ संसारमा हुनुहुन्छ। ठुलो ज्वाइँ जाने भने विदेश जाने भन्ने उहाँहरूले हामीसँग कुरा गरेर खुलेर कुरा गर्नु भएन होला, आफ्नो आफ्नो विचार किन हल्ला गर्ने भन्ने होला। छोरीले भन्थ्यो ज्वाइँ विदेश जाने चार्ज बोक्नु भयो भन्ने होला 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 भन्दा भन्दै 1-1.5 वर्ष बितिसकेको थियो। र एक दिन अहिले यही एक महिना अगाडि हो के मन आयो मेरो श्रीमतीको, र उहाँले सामान उठाएर यहीँ झोलीमा हालिदिनु भयो। त्यो झोली हालिदिएपछि दिल्ली जानुभयो। दिल्ली गएर उहाँ गएर इन्टरभ्यू दिएर आएको 10 दिन नबित्दै भिसा टिकट एकैचोटि आयो। एकैचोटि आएर अहिले 29 गते, यही वैशाखको 30 गते इके पुग्नु भएको छ, त्यो 31 गते पुग्नु भएको छ। काम पनि उहाँ लागिसक्नु भएको छ। उहाँलाई नि ईश्वर परिवार परमपिता परमेश्वरको धन्यवाद। र मेरो जो जति घटी कमी भएको यसमा क्षमा गरिदिनु होला। मैले जति जाने त्यति ईश्वरमुख भएर बोलेँ, यसमा क्षमा दिनुहोस्। हस्त नमस्कार।
पितालाई करोडौँ करोड धन्यवाद। पोखरामा रहने प्रकाश सर, सुशीला म्याम, विश्वभरिको अगुवा जग्गा लिडर प्रभु हृदयदेखि नै धन्यवाद। पितालाई करोडौँ करोड धन्यवाद। अनि दलदलमा परेको बेलामा ल्याएर यहाँ मपिहारमा ल्याएर जुटाउने जेठी बुहारी मेरो उसलाई पनि करोडौँ करोड धन्यवाद। होल फ्यामिलीलाई चङ्गाइ र भलाइ गरेर जुन अवस्थामा भयो नि मैले चिन्न सकिनँ, जुन अवस्था भयो नि हृदयदेखि नै धन्यवाद। सर हजुरलाई पनि हृदयदेखि धन्यवाद पिता, करोडौँ करोड धन्यवाद। शाखादेखि केन्द्रसम्म, केन्द्रदेखि शाखासम्मको अधिराज्यभरिको, संसार जगतभरिको अगुवा जग्गा लेटर प्रभु मेरो हृदयदेखि धन्यवाद। एक मुष्टमा लामो डोरीलाई छोटो बनाएर मैपी हालमा ल्याएर सत्यको दियो खुलाउने Hema ma'am, Kalpana ma'am, Raju Suktu sir, Raju Adhikari sir, चारैजना अगुवा जग्गाहरूलाई मेरो हृदयदेखि नै धन्यवाद। स्टेजमा रहने मातालाई झगुटो गरेर उसो गर्ने अगुवा जग्गालाई एक मुष्टमा हृदयदेखि धन्यवाद। परमेश्वरको राजदूतहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद, अन्य गिन्ती धन्यवाद। अनि मेरो गवाही भन्नुपर्दाखेरि, मेरो गवाही भन्नुपर्दा पहिला 50 सालमा निस्केको म, पहिला बल्ल बल्ल म बारबिसीबाट आएको म भन्छु है सबै कुरा। पढ्थ्यो, म अल्प अल्प भन्छु। 50 सालमा त्यो हो, त्यही त हो। पितालाई करोडौँ करोडौँ धन्यवाद। अनि 50 सालमा निस्केको घाउ खटिरा रोग थियो मेरो, त्यो आरबटी भन्ने ठाउँमा निस्केको घाउ खटिरा थियो। अनि त्यो घाउ खटिराले मेरो कति एक डोको त घिउकुमारी खायो, म अल्प अल्प भन्छु नि। एक डोको त हस्पिटलको औषधि लायो, हस्पिटलको एक दबाई खायो। एक डोको त अन्डा फुटाल्यो, पाँचवटा छवटा त कुखुरा मार्यो। त्यतिखेर त्यो हतपत केही पनि भएन। मलाई यो परमेश्वर चिन्नलाई रहेछ। परमेश्वर चिनाउने मेरो जेठी भाइलाई मेरो हृदयदेखि फेरि पनि धन्यवाद। अनि अहिले परमेश्वरले अहिले औषधि खानु परेको छैन, लामा झाँक्री लाउनु परेको छैन, कहीँ जानु लामा झाँक्री लाउनु परेको छैन, हस्पिटलको औषधि खानु परेको छैन, कहीँ जानु परेको छैन। सब सम्पूर्ण भलचङ्ग बनाइसक्नु भएको छ ईश्वर पिताले। घर व्यापार पनि मिलाइसक्नुभयो परमेश्वर पिताले। पिता परमेश्वरले करोडौँ करोड धन्यवाद, अनि किम्ती धन्यवाद। अहिले हिँड्ने बेलामा छोराले र बुहारी भएर जसले चिनाउँछ उसैले नि एकदम माया प्रेम दिएर त्यो जान पर्दैन त्यहाँ भनेर वचन दिनुभयो। उसलाई पनि यही ठाउँमा ल्याएर घुँडा टेकाइसक्नुभयो। परिवार सबै तपाईँकै हातमा सुम्पिसकेको छु मैले। पिता परमेश्वर, परिवार सबै सुन्दर दिन सुन्दर बात पारेर तपाईँकै हातमा सुम्पिसकेको छु। तपाईँले जुटाइसक्नुभयो, ल्याइसक्नुभयो, यही भवनमा घुँडा टेकाउने गोता मिलाइसक्नु ईश्वर पिता, धन्यवाद। पितालाई करोडौँ करोड धन्यवाद। पिता परमेश्वरको गवाहीले मलाई दबाई भइसक्यो। मेरो गवाहीले अरू सबै परिवार सबैलाई दबाई भइसक्यो भन्दै म बिदा हुन्छु।